ओके, सो हिजो हामीले गरेको थियौँ अरू थ्योरमहरू। आज चाहिँ यो लास्ट थ्योरम अनि क्वेसन गर्छौँ। थ्योरममा पनि त्यही सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यही लाइनकै हो। यो युनिट थ्रीबाट चाहिँ त्यति लाइन मात्रै हेरे नि पुग्ने हो। अब हामीलाई चाहिँ बाँकी रहेका जति पनि थ्योरम छन्, यो चाहिँ भेक्टरको जुनसुकै च्याप्टरबाट नै सोध्न मिल्ने टाइपको थ्योरम छन्। अब त्यही भएर हेरिराख्दा चाहिँ ठिकै छ, ठिक हुन्छ। बट यो युनिट थ्री नै स्पेसिफिकै युनिट थ्रीकै गर्ने हो भने चाहिँ त्यही लाइनकै हो है। डिफिनेसन पनि लाइनकै इम्पोर्टेन्ट छ, थ्योरम पनि लाइनकै इम्पोर्टेन्ट छ, र अब हामी जुन क्वेसन गर्छौँ त्यो पनि लाइनकै इम्पोर्टेन्ट छ, किनकि लगभग हाम्रो 2077 78बाट त्यहाँबाट पछाडि अहिलेसम्म यो लेटेस्ट 82सम्म हरेक इयर नै लाइनको देख्ने क्वेसन आएको छ है। ओके, आज लास्ट थ्योरम एन्ड लाइनको थ्योरम गराइसकेँ नि मैले। लाइनको थ्योरम चाहिँ यो पहिले गराइसकेको थिएँ। जस्तै हामीले हरियो यो जुन यो थ्योरम छ नि, यो सबभन्दा इम्पोर्टेन्ट थ्योरम। यो थ्योरम ध्यान मैले यहाँ साइडमा लेख्दैछु कहिले कहिले आछ भनेर। एकचोटि 75 आएर रहेछ, त्यसपछि 79 पछि लगातारै आएर रहेछ। 77 78मा चाहिँ यही लाइनकै क्वेसनहरू आएन है, क्वेसनै मिक्स भएर दुइटै क्वेसन आएन कि थ्योरम प्लस क्वेसन मिक्स भएर आएको थियो। बट त्यति बेला चाहिँ क्वेसन दुई थरीका क्वेसन मिक्स भएर आएन। 78 77 र 78 लगभग, अनि 79बाट चाहिँ थ्योरम रिपिट भइरहेको छ र क्वेसन पनि लगभग 82सम्म त्यही रिपिटै भएर आइरहेको छ है। सो हामी अझ यो लास्ट थ्योरम, यो थ्योरम गर्न सकिन्छ होला। सो अब हेरौँ त थ्योरमले के भन्दैछ। अब हाम्रो के गर्ने अरे, थ्योरमलाई गर्नलाई एउटा टेक्निक फलो गरौँ। गिभन लियौँ हामीले अनि गिभन लिएर प्रुभ गरौँ कुराहरूलाई। गिभन र प्रुभलाई पहिला राम्रोसित बुझौँ, के कुरा गिभन हो, के कुरा दिएछ क्वेसनले र के हामीलाई प्रुभ गर्न पर्ने भन्ने कुरा है। सो सजन if and only if भन्यो भने चाहिँ दुई तरिकाले हुन्छ है। इफ भन्नेतिर एउटा गिभन अर्को प्रुभ हुन्छ अनि अर्कोमा फेरि अर्को हुन्छ। So if and only if भनेको दुईतिरैटै प्रुभ गर्नुपर्छ। यसमा चाहिँ टु प्रुभ चाहिँ के हो, टु प्रुभ के हो? Prove that the rows of a matrix form a linearly dependent set. So linearly dependent set बनाउँछ अरे केले? रोजहरूले, म्याट्रिक्सको रोजहरू। सो यस्तो गरियो भने यो रोहरू लिनियरली डिपेन्डेन्ट हुन्छ अरे कति बेला भन्दा if and only if there is a zero row. So ल जुन पनि हुनु भयो, एउटा चाहिँ जिरो रो हुनु पऱ्यो अरे कि, एउटा एटलिस्ट जिरो रो भइदियो भने चाहिँ त्यसले के बनाउँछ अरे, डिपेन्डेन्ट फर्म बनाइदिन्छ। कति बेला अरे, if and only if there is a zero row. So prove गर्न पर्ने कुरा यही भयो। टु प्रुभमा हाम्रो प्रुभ गर्दा चाहिँ के अरे, rows of a matrix are so rows are linearly dependent. यो भनेको चाहिँ if and only if को सिम्बल हो। If and only if there is a zero row. So यसको लागि दुईवटा केस, एउटा केस के भयो, यो सुरुको कुरा गिभन हुन्छ, पछाडिको कुरा प्रुभ गर्नुपर्ने हुन्छ। अर्को केस के हुन्छ, पछाडिको कुरा गिभन हुन्छ, सुरुको कुरा प्रुभ गर्नुपर्ने हुन्छ। सो हामीले फर्स्ट केस लेखौँ, if rows are linearly dependent. So यो कुरा चाहिँ के जस्तो भयो अरे, यो जुन हामीले if rows are linearly dependent इफमा लेखेको कुरा चाहिँ यो कुरा के जस्तो भयो, हाम्रो गिभन जस्तो भयो। अनि हाम्रो प्रुभ गर्नुपर्ने कुरा चाहिँ के हो, to prove there is a zero row. So रोजहरू linearly dependent छ भने चाहिँ के हुनु पर्यो अरे, त्यहाँ केही न केही एउटा जिरो रो चाहिँ हुन पर्यो। सो हाम्रो यो दुइटामा नि फेरि गर्ने तरिका के थियो अरे, गिभनबाट लिएर गएर टु प्रुभ निकाले पनि हुन्छ, अथवा टु प्रुभबाट लिँदै लिँदै जाँदा त्यसलाई सल्भ गर्दै गर्दै जाँदा गिभन निकालिने हुन्छ।
र हामीले कन्ट्राडिक्सन पनि फलो गर्न मिल्थ्यो। फेरि कन्ट्राडिक्सनको मेथड भनेको चाहिँ कस्तो, टु प्रुफको जो कुरा जे छ त्यसको उल्टो लिएर जाने। सो स्टार्ट विथ टु प्रुफबाट स्टार्ट गर्ने होइन कि टु प्रुफको उल्टोबाट स्टार्ट गर्ने अनि ट्याक्टिक गिभनको उल्टो देखाउने। सो त्यो गरे नै हुन्छ है। सो हाम्रो टेक्निक्सहरू चाहिँ के के छन् अरे प्रुफ गर्ने, कि त गिभन हुन्छ प्रुफ हुन्छ, गिभनबाट लिएर गयो यो प्रुफ देखाउने भयो, टु प्रुफको कुरा देखाउने भयो, अथवा टु प्रुफबाट गिभन देखाउने भयो, अरू गिभन पनि होइन अरू कुनै ट्रु स्टेटमेन्ट देखाए पनि मिल्छ। र इफ यो टु प्रुफबाट यो गर्ने प्रोसेसमा चाहिँ हामीले टु प्रुफको ट्याक्क उल्टो लेख्यौँ, यो जुन प्रुफ गर्नुपर्ने कुरा छ यसको उल्टो कुरा एउटा यसको उल्टो स्टेटमेन्ट लेख्यौँ र त्यहाँबाट स्टार्ट गरेर गिभन निकाल्ने होइन कि गिभनको एक्ज्याक्ट अपोजिट के हुन्छ अथवा कि त फल्स रिजल्ट निकाल्ने भयो। सो यो गऱ्यौँ भने चाहिँ हाम्रो कुरा प्रुफ हुन्छ है। सो हामीलाई तिनवटा टेक्निक भयो है टु प्रुफ, यो प्रुफका क्वेसनहरू सल्भ गर्ने बेला नि थ्योरमहरू सल्भ गर्दै यो कुरालाई याद गरेर राख्नु है। सो पहिला आफूले गिभन र प्रुफ गर्ने कुरा के हो त्यसलाई क्लियर हुनु पऱ्यो र एप्रोच चाहिँ कति तरिकाले गर्नु मिल्छ अरे। गिभनको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टलाई लिएर त्यसलाई सल्भ गर्दै गर्दै गएर प्रुफ गर्ने स्टेटमेन्ट निकाल्ने भयो, अथवा प्रुफको जुन स्टेटमेन्ट छ त्यसलाई चाहिँ सल्भ गर्दै गर्दै जाने अनि गिभनको स्टेटमेन्ट आउँछ भने पनि मिल्यो, अथवा प्रुफको स्टेटमेन्टको के लिने अरे जस्ट अपोजिट लिने, त्यसले भनेको कुराको जस्ट अपोजिट लिने र हाम्रो गिभनको कुराको जस्ट अपोजिट निकालिदिने, त्यो गरे पनि प्रुफ भयो है। सो अब हामी नि यहाँ पनि त्यही कन्ट्राडिक्सन फलो गर्छौँ। हिजो हामीले दुईवटा युज गरेको जस्तो लाग्थ्यो मलाई। सो अब हामी चाहिँ के छ जिरो रो छ भनेर प्रुभ गर्नु छ। कति बेला अरे यो चाहिँ प्रुभ गर्नुपर्ने कुरा, यो चाहिँ गिभन कुरा यो दियो भने रोजहरू लिनियरली डिपेन्डेन्ट रहेछ भने जिरो रो रहेछ अरे। सो अब हामी टु प्रुफबाटै सुरु गरौँ, बट यसको कन्ट्राडिक्सनबाट। सपोज कन्ट्राडिक्सन भनेको त्यही है, ठ्याक्कै टु प्रुफको जे हो त्यसको उल्टो लिएर सुरु गरिहाल्ने त्यो कन्ट्राडिक्सन now भनेर भनेको हुन्छ now. So हामी तिनवटा एप्रोच रहेछ नि, एउटा गिभनबाट स्टार्ट गर्न सक्यो, अर्को टु प्रुफबाट स्टार्ट गर्न सक्यो, अर्को के अरे यो प्रुफको कन्ट्राडिक्सनबाट स्टार्ट गर्न सक्यो। So there is a zero row हुनुपर्छ सपोज फर कन्ट्राडिक्सन, अथवा direct suppose there is contradiction लेख्नु भन्नु, suppose there are no zero rows of a by n matrix A. So suppose हामीले गऱ्यौँ यति त्यहाँ जिरोवटा रोजहरू छैन अरे, भनेको जिरो कुनै पनि रो जिरो छैन अरे। सो रो चाहिँ एक्जिस्ट गर्छ है। Then यस्तो भने के हुन्छ, Then in reduced row echelon form के हुन्छ, there exist full rank of the matrix. So हामीले रो रिड्युस्ड इक्वेलन फर्ममा लग्यौँ भने चाहिँ जुन अब यो म्याट्रिक्स ए छ यसको लागि अब इफ जिरै छैन भने हाम्रो के हुन्छ, यो रोमा नि पुरै केही न केही इलिमेन्ट हुन्छ, यसमा नि केही न केही इलिमेन्ट हुन्छ, यसमा नि केही न केही। सो यसमा नि पाइभट भेटिन्छ, यसमा नि पाइभट भेटिन्छ, यसमा नि पाइभट भेटिन्छ, रोजहरूमा चाहिँ पाइभट भेटिन पऱ्यो कि। हाम्रो अब कोलुमको कुरा हेरेको छैनौँ, हामीले रोको कुरा हेरेको छौँ। सो हरेक रोमा चाहिँ केही न केही पाइभट भेटिन पर्यो यदि त्यहाँ जिरो छैन भने, कुनै पनि रो जिरो छैन भने है, रिड्युस रो इक्वलन फर्ममा है। सो सपोज हेरौँ हामीले मानिलिउँ त्यो कस्तो कस्तो बेला हुनसक्छ। जिरो रो रिड्युसमा त थाहा नि, रो रिड्युसमा सो एउटा कुरा त्यो यसै फेल गर्नु, जस्तै हाम्रो रोजभन्दा के भइदियो कोलुम धेरै भइदियो भने यसको लाइक फुल ऱ्याङ्क नहुने कन्डिसन के हो हेरौँ त। फुल ऱ्याङ्क नहुने कन्डिसन के अरे कोलुमहरू धेरै छन् सपोज, ल रोजहरू दुईवटा मात्रै छन् भन्दा एउटा पाइभट यहाँ फेला पर्छ, अर्को पाइभट यहाँ फेला पर्छ नि त। यो फेला पर्छ त सपोज कोलुमहरू धेरै भएर के भयो हामीलाई त्यो केही फरक पऱ्यो परेन। दुईवटा रोजहरू के छ एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट छ। सो रोको लागि यो के हुन्छ फुल ऱ्याङ्कै एक्जिस्ट गर्छ। सो आरआरई फर्ममा लाँदा कोलुम्स बढी रहेछ भने त यसै केही असर परेन। त्यहाँनिर रोज बढी भयो भने के हुन्छ हेरौँ त ल, एउटा रो दुईवटा रो तिनवटा रो सपोज हानौँ, बट कोलुम दुईवटा मात्रै छन्, कोलुम दुईवटा मात्रै छन्, रोजहरू तिनवटा छन् भने हाम्रो पाइभट त कतिवटा फेला पऱ्यो, एउटा दुईवटा फेला पऱ्यो।
लास्टको रोमा त केही पनि हुन्न नि त। बट हाम्रो अहिले के भन्यो अरे? Row reduced echelon form. So row reduced इकोलनमा पुग्दा चाहिँ यो रो जिरो भइहाल्छ क्या। यसलाई योसित र योसित माइनस गर्दा अटोमेटिकल्ली यो जिरो भइहाल्छ। सो जस्तो पनि यस्ता छन् भने अलवेज, यो चाहिँ अलवेज यो केस हो है। अलवेज if हाम्रो कोलुम मात्रै थोरै भयो, रोजहरू बढी भयो भने जतिवटा बढी भयो भने तिनीहरू चाहिँ रो रिड्युस इकोलन फर्ममा जिरोमा पुर्याउन मिल्छ, त्यसलाई पुर्याउनै मिल्छ है। सो यो केस नि यो जिरो हुन्छ। सो हाम्रो अहिले यस्तो केस पनि भएन। अहिले के भयो अरे? जिरो हुनै भएन। सो जिरो हुनको मतलब कि हाम्रो यस्तो फर्ममा छन् कि त नर्मल फर्ममै छ। त्यो भनेको रोको हिसाबले ऱ्याङ्क चाहिँ फुल हुन्छ, कोलुमको हिसाबले फुल ऱ्याङ्क नआयो नि के आउँछ अरे? रोको हिसाबले दुईवटा रो छ भने दुइटै पाइभट इलिमेन्ट भेटियो क्या। सो रोको हिसाबले फुल ऱ्याङ्क फेला पर्छ। सो फुल ऱ्याङ्क फेला पर्छ यो चाहिँ रो रिड्युस इक्वलन फर्ममा जाँदा। ओके, सो अब यसको मिनिङ चाहिँ के भयो? फुल ऱ्याङ्क फेला पर्छ भने then the rows can be expressed as यसो यसलाई कसरी एक्सप्रेस गर्न मिल्यो भन्दा C1 R1 plus C2 R2 plus Cn Rn equals to 0 for all C1 equals to C2 equals to Cn equals to 0। यसरी एक्सप्रेस गर्न मिल्यो नि त। यो एक्सप्रेसन के को एक्सप्रेसन हो? This is the expression for linearly independent. केही कुरा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर्स छ भने तिनीहरूको एक्सप्रेसन यो हो। यसमा के हुन्छ अरे? यो जिरो हुन्छ। र केही कुरा लिनियरली डिपेन्डेन्ट छ भने हामीले यहाँ के लेखिन्छ? यो चाहिँ जिरो हुन्न भनेर लेखिन्छ, एटलिस्ट एउटा चाहिँ जिरो हुन्न भनेर लेखिन्छ। र यही हो एक्सप्रेसन लिनियर कम्बिनेसन देखाउने। यो एक्सप्रेसनको एक्चुअल मिनिङ लिनियर कम्बिनेसनमा र लिनियर कम्बिनेसनमा भेक्टर्सहरू डिपेन्डेन्ट छ कि छैन भनेर देखाउने कुरा चाहिँ यो भयो। यो लेख्यो भने भेक्टर्सहरू के रहेछन्? इन्डिपेन्डेन्ट रहेछन्। र यहाँ not equals to zero लेख्यो भने के रहेछ? भेक्टरहरू डिपेन्डेन्ट रहेछ। सो हामीले यसरी फुल ऱ्याङ्क एक्जिस्ट गर्छ भने त रोलाई यसरी एक्सप्रेस गर्न मिल्यो नि त। That is के लेख्यो? रोजहरू त लिनियरली इन्डिपेन्डेन्ट छ भन्ने जनायो यो कुराले। बट हाम्रो यो के जनायो? बट हाम्रो त के छ? यसको मिनिङ के आयो अरे? यसको meaning the rows are linearly, the rows are linearly, यसको मिनिङ हो रोज are linearly independent. ल हेरौँ त, हाम्रो यहाँ के आयो? रोज are linearly independent आयो। यो क्वेसनको लागि गिभनमा के थियो? If rows are linearly dependent, exact opposite आयो कि आएन? रोज are linearly डिपेन्डेन्टको exact opposite rows are linearly independent आयो। कसरी आयो एक्ज्याक्ट अपोजिट भन्दा टु प्रुफको अपोजिट लिएर गएर क्या। सो जिरो रो छैन, there is a zero row भन्ने कुरा लिएर गएर। So suppose there are no zero row, zero row हुन भन्थ्यो, बट हामीले के लियो अरे? नो जिरो रो भनेर गरियो भने एन्सर पनि के आयो अरे? एक्ज्याक्ट अपोजिट आयो। सो भन्नु पर्यो therefore the statement that matrix has no zero rows is contradiction रहेछ। The statement that matrix has no zero rows is a के अरे कन्ट्राडिक्सन। यो नो जिरो रोज कन्ट्राडिक्सन रहेछ भने यसको उल्टो चाहिँ ट्रु हो भन्ने अवस्था दिएको। सो नो जिरो रोज कन्ट्राडिक्सनको मतलब नो जिरो रोजको उल्टो चाहिँ के हो? ट्रुथ हो भन्ने कुरा हो। सो यो स्टेटमेन्ट म्याट्रिक्सको के हुन्छ अरे? नो जिरो रो कन्ट्राडिक्सन रहेछ भने दस म्याट्रिक्स हेज एउटा पनि जिरो नो जिरो रोज भनेको एटलिस्ट एउटा जिरो रो, यसको यो कन्ट्राडिक्सन रहेछ भने यसको अपोजिट के हुन्छ? ट्रु हुन्छ। सो कन्ट्राडिक्सनको अपोजिट ट्रु हुन्छ। एटलिस्ट वान के हो? जिरो रो, कम्तीमा एउटा चाहिँ जिरो रो फेला पर्छ। भाइ यो प्रुफ भयो है, एकतिरबाट प्रुफ भयो।
सो के अरे, if and only if, जति ठानी यो if and only if भनेर छ। यो if and only if भनेको चाहिँ हामीलाई पहिला राम्रोसित यसरी स्टेटमेन्ट लेख्ने, के कुरा हो प्रुभ गर्ने, यो भयो भने यो हुन्छ देखाएको नि। अनि यसलाई दुईतिरटै प्रुभ गर्ने। हामीले योतिरबाट यो प्रुभ गरियो, अब पालि के भयो, योतिरबाट यो प्रुभ गर्ने। र प्रुभ गर्दा हाम्रो एप्रोच के आउनु अरे, तिनवटा एप्रोच। गिभनबाट टु प्रुफमा जाने, टु प्रुफबाट गिभनमा अथवा कुनै ट्रु स्टेटमेन्टमा जाने, वा टु प्रुफको जस्ट अपोजिट लिने र त्योबाट गिभनको जस्ट अपोजिट निकाल्ने। त्यो भयो भने त्यो स्टेटमेन्ट हाम्रो कन्ट्राडिक्सन हुन्छ, त्यसको त्यो स्टेटमेन्टको अपोजिट प्रुफ हुन्छ भनेर लेखिन्छ। त्यो अपोजिट ट्रु हुन्छ भने त्यो अपोजिट भनेकै हाम्रो टु प्रुफको स्टेटमेन्ट हुन्छ, किनकि हामीले टु प्रुफको अपोजिट लिएर गएको। ओके, अब हामी नेक्स्ट प्रुफ गरौँ है त। सो लिनियर कम्बिनेसन है। ओके, सो लिनियर कम्बिनेसन अब यो हामीले उतै ऱ्याङ्ककै बेला पनि धेरै पढिसक्यौँ है। कुनै पनि म्याट्रिक्सको फुल ऱ्याङ्क छ भने त्यसको मिनिङ के अरे, त्यो लिनियरली इन्डिपेन्डेन्ट हो कि। अब केही कुरालाई लिनियरली इन्डिपेन्डेन्ट छ भनेर ल्याङ्ग्वेज त लेखिन्छ, बट त्यसलाई म्याथमेटिकल इक्वेसन नै क्याटो लेख्ने भन्दा म्याथमेटिकल इक्वेसनमा लिनियरली इन्डिपेन्डेन्ट लेख्नलाई यो कुरा लेख्ने, यो कुरा लेख्ने। यो कुरामा म्याथमेटिकल्ली, यो कुरालाई म्याथमेटिकल्ली भन्नुपर्दा लिनियर कम्बिनेसन भन्ने हो क्या, लिनियर कम्बिनेसन। सो if यस्तो लिनियर कम्बिनेसन अगाडिका यिनीहरू कोफिसियन्टहरू स्केलर्सहरू जिरो भयो भने यो लिनियर कम्बिनेसनले के डिनोट गर्छ, लिनियर इन्डिपेन्डेन्सी डिनोट गर्छ। र if at least एउटा चाहिँ जिरो भएन, यो मध्ये सी वान सी टू मध्ये, that is हामीलाई यसरी यसलाई यस्तो लेख्न मिल्छ, CI is not equal to zero भन्नुको मतलब कुनै न कुनै for any I, for any I, so for at least one I भन्ने नि हुन्छ अथवा फर एनी I. So कुनै न कुनै आईको लागि यो जिरो भएन भनेर हामीले यो स्टेटमेन्ट लेखेपछि यो लेखिन्छ भने के भयो, लिनियरली डिपेन्डेन्ट जनायो यसले। यो स्टेटमेन्ट पछि यो लेखिन्छ भने यसले के जनायो, लिनियर इन्डिपेन्डेन्ट देखायो। र यो जुन यो म्याथमेटिकल फर्म छ, यो स्टेटमेन्ट अथवा जुन यो म्याथमेटिकल इक्वेसन छ हो, यसलाई नै हामीले के भन्ने हो, लिनियर कम्बिनेसन भन्ने हो क्या। लिनियर इन्डिपेन्डेन्ट किन लेखेको भन्दा हामीले ऱ्याङ्कको कुरा पनि भनिसक्यो त, ऱ्याङ्क फुल ऱ्याङ्क हुन्छ भने त्यो कुरा के हुन्छ अरे लिनियर, त्यो कुरा यसलाई यस्तो देखाउनु मिल्छ अथवा त्यो कुरालाई के भन्न पाइन्छ, लिनियरली यस्तो लेखेको कुरालाई लिनियरली इन्डिपेन्डेन्ट भन्न पाइन्छ। किन भएको यो लिनियर इन्डिपेन्डेन्ट भन्दा फुल ऱ्याङ्कबाट भएको। एस एस हो यो, यो सबै जुन यो सी वान सी टू भयो नि, यो सब जिरो भने लिनियर इन्डिपेन्डेन्ट हुन्छ क्या। डिपेन्डेन्टको मतलब के हो, एउटालाई अर्कोको फर्ममा एक्सप्रेस गर्न सकिन्छ नि त। बट यो सबै जिरो भयो भने त हाम्रो हेर्नु त zero into R one plus zero into R two plus गरेर के आउँछ, जिरो आन्सर आउँछ क्या। सो यता पनि जिरो यता पनि जिरो आइदिन्छ क्या। यहाँ कुनै एउटा आर वानलाई मैले इक्वल्स टु समथिङ के आर टू लेख्न पाएँ र पाइनँ नि त। बट सपोज गरिलिउँ अरू सबै जिरो भयो नि, ल सी वान र सी टू जिरो थिएन मानिलिउँ, सपोज गरिलिउँ हाम्रो के थियो, सी वान ल वान रहेछ, one into R one plus C two हाम्रो थ्री रहेछ, three R two equals to zero हुन्छ। सो यो केसमा त मैले के गर्नु पाएँ, R one equals to minus three R two लेख्न पाएँ नि त। यो भनेको आर वानलाई मैले के को फर्ममा देखाइदिएँ, आर टूको फर्ममा देखाइदिएँ नि त। यो कति बेला गर्न पाइयो अरे कि केही कुरा जिरो भएन भने गर्न पाइयो नि त, यो कुराहरू जिरो भएन भने गर्न पाइयो। सो यही भएर हो क्या। सो यसलाई कुनै न कुनै भेक्टरको रूपमा एक्सप्रेस गर्नु मिल्यो है। ल अथवा यो केसमा नि हुन्छ, यो केसमा सबै जिरो भएर एटलिस्ट एउटा मात्रै सी वान मात्रै जिरो नभएको भए नि मिल्छ है। फेरि त्यो सी वान मात्रै जिरो नभएको भए त त्यो त यहाँ सी वानमा लिउँ आर वानमा, अनि त्यो त आर वान यो भयो नि त। हो, यति बेला नि आर वान इक्वल्स टु zero लेखेँ क्या। सो are वानलाई मैले के को रूपमा एक्सप्रेस गरेँ त नि भन्दा यो जिरो एक्चुअलीमा भेक्टर भन्नु पाइन्छ कि, जिरो भेक्टरको रूपमा एक्सप्रेस गरेँ, जिरो भेक्टरको रूपमा एक्सप्रेस गरेँ। त्यसो भन्ने सबै जिरो भएको भए नि यस्तो गर्न पाइन्न र भन्ने क्वेसन नै आउन सक्छ। सो अरू सबै जिरो भयो भने ल हामीले आर वान मात्रै लिउँ, अरू सबै जिरो भयो नलिउँ। सो यो हुन्छ। बट यो जिरो यता गएर डिभाइड भयो भने त यसको त केही अर्थै हुन्न नि त, वान अपन जिरो भन्ने त कुनै यस्तो स्केलर एक्जिस्टै गर्दैन नि त, यसको मिनिङै होइन। सो यो लेख्नै मिल्दैन क्या। सो यस्तो पनि मिल्दैन। सो एटलिस्ट एउटा भयो भने चाहिँ त्यसलाई अरू भेक्टरको रूपमा एक्सप्रेस गर्न मिलिहाल्छ। सो यसलाई यो आर वानलाई कुन भेक्टरको रूपमा एक्सप्रेस गर्न मिल्यो, जिरो भेक्टरको रूपमा एक्सप्रेस गर्न मिल्यो। अथवा हामीलाई यहीँ भएका भेक्टरको रूपमा एक्सप्रेस गर्नलाई चाहिँ हामीलाई कुनै दुईवटा भ्यालु चाहियो नन जिरो, अथवा जुन जुन भेक्टरको रूपमा एक्सप्रेस गर्न मिल्ने भयो भने एटलिस्ट एउटा चाहिँ यो एक्जिस्ट गर्नु पऱ्यो। So CI for any I यो एक्जिस्ट गर्छ भने हामीले यसलाई के भनिन्छ, यो लिनियर कम्बिनेसनमा भएको भेक्टर्सहरूलाई चाहिँ लिनियरली डिपेन्डेन्ट भन्छ। सो यो पनि एउटा भेक्टर भन्न सकिन्छ र लिनियर कम्बिनेसनमा भएका भेक्टरलाई एक आपसमा डिपेन्डेन्ट भन्न पाइन्छ।
र इफ यहाँ भए भरको सबै सी जिरो रहेछ भने त्यसलाई लिनियरली इन्डिपेन्डेन्ट भन्न पाइन्छ है। यो डिपेन्डेन्सी इन्डिपेन्डेन्सीको कुरा चाहिँ मैले पहिल्यैतिर कन्सेप्ट भिडियोमै भनिदिएको कि यो थ्योरममा आउँछ भनेर। यस, जसको पनि पाइन्छ, लिनियर कम्बिनेसन कोलमको पनि पाइन्छ, रोको पनि पाइन्छ। So linear combination basically means सब भेक्टर्सहरूको कि लिनियर कम्बिनेसन एक्जिस्ट गर्ने। अब हामीले रोलाई एउटा भेक्टर भनिदिन पनि पाइन्छ, कोलमलाई एउटा भेक्टर भनिदिन पनि पाइन्छ नि त। अथवा हामीले यो सुरुमा यो भेक्टर यसकै फर्स्ट कन्सेप्ट बुझे भए त के थियो, भेक्टर स्पेस भनेको के हुन्छ अरे, पोलोनोमियल म्याट्रिक्सहरू अनि रियल नम्बर कम्प्लेक्स नम्बर तिनीहरूलाई नै भेक्टर भन्न पाइन्छ अरे। सो तिनीहरूको पनि लेखिदिन पाइन्छ क्या, लिटरल्ली भन्नुपर्दा लिनियर कम्बिनेसन चाहिँ कुनै एउटा पोलोनोमियलको पनि लेखिदिनु पाइन्छ, कुनै एउटा सो पुरै होल म्याट्रिक्सको पनि लेखिदिनु पाइन्छ, म्याट्रिक्सको रोहरूको पनि लेख्न पाइयो, म्याट्रिक्सको कोलुमहरूको पनि लेख्न पाइयो। सो त्यो चाहिँ पाइयो है, रो र कोलुम सबैको पाइयो लिनियर कम्बिनेसन लेख्न। ओके, सो हाम्रो यो भयो, यो एकतिरबाट प्रुभ भयो। अब हामी नेक्स्टतिरबाट प्रुभ गरौँ। नेक्स्टतिरबाट प्रुभ गर्दा के अरे गिभन के हुन्छ, there is a zero row. So again अब के केस चाहिँ के, if there is a zero row. So यो लाइक यो कन्सेप्टको भिडियोहरू चाहिँ अझै क्लियर हुन छ भने हेर्नु है। मैले मजाले कन्सेप्टहरू केही टर्म्सहरू 11 12 13वटा कतिवटा टर्म्सहरू थिए लिनियर अल्जेब्राको सब टपिकबाट चाहिने कन्सेप्टहरू मैले भनिदिइसकेको। I think video 1 2 3बाट छ क्या, हाम्रो थर्ड क्लासबाट चाहिँ 3 4 5 थर्ड फोर्थ फिफ्थ क्लाससम्मको भिडियोमा चाहिँ कन्सेप्ट छ है। ओके, सो त्यहाँ जिरो रो भयो भने यो गिभन भयो भने टु प्रुभ चाहिँ हाम्रो के गर्नुपर्छ अरे अब योपालि rows are linearly dependent. So यो गिभन भयो भने to prove rows are linearly dependent. So अब हाम्रो यो के भयो, त्यतिकै नै प्रुभ भयो। सो यो गिभन छ, यो टु प्रुभ छ भने गिभनबाटै now if there is a zero row, if there is a zero row, zero row छ भने कसरी एक्सप्रेस गर्नु मिल्छ, it can be expressed, it can be expressed as the, okay, it can be expressed in form of any vectors लेख्थ्यौँ। Any rows. That is रोलाई कसरी लेखिदिनु मिल्छ, 0 इन्टु आरआई लेख्नु मिल्छ। So I भनेको आरआई भनेको any through 0 equals to scalar यो केसमा है। सो हाम्रो कुनै केसमा फेरि जिरो भेक्टर पनि हुनसक्छ, कुनै केसमा स्केलर पनि हुनसक्छ, त्यो डिफाइन गर्नु मिल्छ। यो भनेको बुझ्नुभयो कि भएन? अब कुनै पनि जिरो रो छ भने त त्यसलाई जुनसुकै रोको लागि नि, जुनसुकै रो भयो भने अब त्यो जिरो रोलाई त चाहिँ अरू रोको फर्ममा त एक्सप्रेस गर्न मिलिहाल्यो नि त। That is त्यसको अर्थ के भयो, यिनीहरू लिनियर डिपेन्डेन्ट। सपोज मसित एउटा रो छ 1 2 3 4, अब मानिलिउँ यहाँ अरू केही छ, अब मसित लास्टमा जिरो रो भयो। अब मैले यो जुन मानिलिउँ यो रो 1, यो रो 2, यो रो 3 थियो, रो थ्रीलाई मैले equals to 0 into row 1 गरिदिएँ भने स्टेटमेन्ट ट्रु आउँछ कि आउन्न? आउँछ नि त। रो थ्री जिरो हो, यता के अरे जिरोले के अरे 1 2 3 रोलाई मल्टिप्लाई गरिदिएँ, 1 2 3 4लाई मल्टिप्लाई गरिदियो भने कति आउँछ? 0 0 0 0 आउँछ। यो रो थ्री के छ? 0 0 0 0। So true आयो कि आएन? अब जुनसुकै रोको रूपमा नै एक्सप्रेस गर्न मिल्यो नि त। जिरो भयो भने त जुनको अगाडि पनि जिरोले मल्टिप्लाई गरिदियो भने अरूको रोको फर्ममा एक्सप्रेस भइहाल्यो। अनि एउटा कुनै पनि कुरालाई अर्को कुराको फर्ममा एक्सप्रेस गर्न सकिन्छ। एउटा कुनै पनि भेक्टरलाई अरू भेक्टरको रूपमा एक्सप्रेस गर्न सकिन्छ भन्ने त्यही नै लिनियरली के हो? डिपेन्डेन्सी हो। लाइक कुनै पनि भेक्टर भयो भयो, सो त्यो सेट अफ भेक्टर के भयो? लिनियरली डिपेन्डेन्ट भयो नि त। एउटालाई अर्को फर्ममा एक्सप्रेस गर्न मिल्छ भने thus the set of rows are linearly dependent. So योपालि जिरो मात्रै हाल्दा मिल्यो नि, त्यो भयो, किनकि एटलिस्ट एउटाको मात्रै लिनियर कम्बिनेसन देखाउन सक्यो नि, लिनियर डिपेन्डेन्ट हो क्या। सो यहाँ त जिरो हालिदियो भने त जुनसुकै रोको फर्ममा नि एक्सप्रेस गर्नु मिल्छ नि त यो जिरो रोलाई। सो यही भयो। योपालि के भयो? योपालि हामीले कहाँबाट स्टार्ट गऱ्यौँ अरे? गिभनबाट। सो यो एप्रोचहरू पनि बुझिराख्नु, यसो एनालाइज गरिराख्नु। सो अहिले चाहिँ हामीले के थियो? जिरो रो भने के हुन्छ? जिरो रो भने it can be expressed in the form of any row. If you take scalar zero, scalar zero भने जसको फर्ममा नि एक्सप्रेस गर्न मिल्छ। That is यसको मिनिङ है, it is linearly dependent on other. That is यसको मिनिङ अझ यहाँ लेख्न सकिन्छ, R zero is linearly dependent on RI. यसको मतलब है एउटा रो अर्कोमा डिपेन्ड हुने बित्तिकै त्यो set of rows are linearly dependent यो हुने त्यो ट्रु भइहाल्यो है। सो यो भयो हाम्रो।
के हो सर, एनी को तल एनी को तल R not equal to zero rows.
हजुर। हजुर? ए।
उसको तल के हो?
अघि पनि गिभन पनि भयो।
एनी आइथ रो हो क्या, एनी आइथ रो, कुनै पनि आइथ रो भन्नु खोजेको। सो यो एनी आइथ रो भनेको लाइक आरआई भनेको एनी आइथ रो, जुनसुकै first row, second row, third row जे हुनु नि पायो भन्नु खोजेको।
अघि पनि गिभनबाटै लिएर गरेको होइन र?
होइन, अघि हामीले के गरेको थियौँ? अघि त हामीले टु प्रुफबाट स्टार्ट गरेको नि, टु प्रुफको अपोजिटबाट स्टार्ट गरेको। सो टु प्रुफको के थियो? There is a zero row भन्ने थियो। यसको के अरे? Suppose there are no zero row. Two प्रुफको उल्टोबाट proof गरेर, ए उल्टोबाट स्टार्ट गरेर गिभनको के निकाल्यौँ? उल्टो निकाल्यौँ। गिभनको उल्टो लिनियरली इन्डिपेन्डेन्ट निकाल्यौँ। गिभन के थियो? Linearly dependent. So यसलाई के भन्न पाइन्छ अरे? The statement is contradiction. So यसको उल्टो चाहिँ ट्रु हुन्छ भन्न पाइन्छ। सो हामीले यो लिएको स्टेटमेन्ट कन्ट्राडिक्सन रहेछ। सो के भन्यो अरे? यो हाम्रो थर्ड एप्रोच जस्तो छ। फर्स्ट एप्रोच गिभनबाट केमा जान सक्यो अरे? हामी प्रुफमा जान सक्यो। सेकेन्ड एप्रोच प्रुफबाट गिभन जान सक्यो। र थर्ड एप्रोच के अरे? प्रुफको कन्ट्राडिक्सनबाट गएर गिभनको कन्ट्राडिक्सनमा गए पनि के हुन्छ अरे? प्रुफ हुन्छ क्या। सो प्रुफको उल्टो, प्रुफको जस्ट अपोजिटबाट गएर गिभनको पनि जस्ट अपोजिट निकाल्यौँ भने that is कन्ट्राडिक्सनबाट प्रुफ गरेको है। सो अहिले चाहिँ योलाई चाहिँ हामीले यो मेथड फलो गरियो, तलकोलाई चाहिँ यो मेथड फलो गरियो।
सर, हामीले दुईतिरैबाट जानुपर्छ।
यो if and only if, जुन पनि क्वेसनमा if and only if भन्छ त्यसमा चाहिँ जानै पर्यो है, नत्र फेरि अलिकति गऱ्यो आफूलाई इक्जाममा त गरे जस्तो लाउँछ, तर फुल मार्क्स चाहिँ हुन्न क्या। जुनसुकै थ्योरममा हेरियो योलाई त्यहाँ ध्यान दिएर हेर्ने, इफ मात्रै भनेछ भने केही गर्नु परेन। फेरि इफ मात्रै भन्यो भने अगाडिको इफ भन्दा लाइक इफ भन्दा अगाडिको प्रुफ भनेर आउँछ के अरे। सो त्यो प्रुफ भयो, इफ पछि आएको कुरा चाहिँ गिभन हुन्छ, इफ यस्तो भयो भने भन्ने टाइपको हुन्छ। सो if पछि आएको कुरा अलवेज गिभन हुन्छ, इफ भन्दा अगाडिको प्रुफ भन्ने हुन्छ। त्यो भयो भने चाहिँ भाइ यो एउटा गिभन एउटा प्रुफ, त्यसलाई अब जसरी गर्ने गर्ने। But if and only if भने दुईतिरै प्रुफ गर्नु पऱ्यो क्या, एउटा लिएर अर्को अनि फेरि पछाडिको लिएर अगाडिको। सो गरिसक्नु भयो, अब हामी क्वेसनमा जाऊँ।
भयो।
ओके, अब हाम्रो सबभन्दा इम्पोर्टेन्ट क्वेसन है, इम्पोर्टेन्ट लगै 78, 81, 82मा आयो यो यही क्वेसन है, यस्तै नम्बर मात्रै फरक भएर। एन्ड यो क्वेसन चाहिँ कति आयो? 77, 78, 7। सो 78 दुईवटा छ नि त, मतलब यो क्वेसन र अगाडिको मिक्स भएर आएको line. So that is 77, 78, 79, अनि यहाँबाट हेऱ्यो भने 80, 81, 82, अनि अगाडि थ्योरम पनि छ नि त। सो सबै हेर्दा चाहिँ के देखिन्छ भने लगभग यो 82सम्म लाइनको थ्योरम र यो मिक्स भएर रिपिट भइराखेछ। कसको माइक अन छ कसैको? ओके, ल अब यहाँबाट फर्स्ट टाइप अफ क्वेसन के अरे? अब हामीले अस्ति लाइनको तिनवटा कन्डिसन गरेको थियौँ नि, त्यहीँबाट क्वेसन। अब कति याद छ कि छैन हजुरहरूलाई? लाइनको कन्डिसनहरू के के थियो अरे?
Equal, Parallel, same.
Hello. Okay, so लाइनहरू एउटा के थियो कि त त्यो लाइनहरू सेमै हुन्, एउटै हुन्, कि त प्यारलल बट छुट्टा छुट्टै हुन्, कि त लाइन are intersecting, एक आपसलाई काट्थे, दुईवटा लाइनले इन्टरसेक्ट गर्थे। सो त्यो चाहिँ त्यही हो। अब हामीले त्यही तिनवटा केसबाट हामीले क्वेसनहरू चाहिँ गर्ने हो। सो यो first type of question, are these two lines same भन्यो। के थियो त्यो कन्डिसन जे थियो यसको त हामीले के अरे यसकै हो नि त थ्योरम प्रुभ गरेको नि। सो गर्ने त्यो गऱ्यो भने अब यसको लागि हिन्ट भनेको त्यही भयो। यसको लागि हिन्ट के हो भन्दा कुनै पनि लाइन एल वानलाई कसरी एक्सप्रेस गर्न मिल्छ अरे, कसरी पढेको अब यही अगाडि क्लास हेर्नु पऱ्यो। हामीले लाइनलाई डिफिनेसन यसरी लाइनलाई एक्सप्रेस गर्नु थियो, यहाँ गिभन थियो नि सेम भएको भए लाइनलाई एक्सप्रेस गर्नु मिल्छ पी प्लस टिभी, अर्को चाहिँ W plus SZ, P plus TV W plus SZ. So P plus TV र यो यसमा टी भनेको के हो, स्केलर हो, यो पनि भेक्टर हो, यो पनि के हो, भेक्टर हो। अझै यसलाई अझै राम्रोसित भनेको यस्तो है, यो एक्सप्रेसन चाहिँ खासै एउटा एक्स हो, एक्स भन्ने कुनै पोइन्ट हो, योपालि पोइन्ट भनेको नि के अरे भेक्टर, पोइन्ट भनेकै भेक्टर हो। सो यो भेक्टर र यो भेक्टरमा फरक के हो भन्दा यो चाहिँ डिरेक्सन भेक्टर हो, यो डिरेक्सन भेक्टर हो। डिरेक्सन भेक्टर र पोइन्ट भेक्टरमा फरक के छ भन्दा डिरेक्सन भेक्टर भनेको दुईवटा पोइन्ट भेक्टरलाई घटाएर आएको कि। सो मानिलिउँ एउटा पी र क्यू दुईवटा पोइन्ट भेक्टर छन् भने यी दुईवटाको डिफ्रेन्स गरेर आएको हो डिरेक्सन भेक्टर है। सो त्यो हेर्नु पऱ्यो, यो चाहिँ पोइन्ट भेक्टर हो हाम्रो। सो यो हाम्रो कुनै पनि एउटा पोइन्ट भेक्टर एक्स भन्नेलाई कसरी रिप्रेजेन्ट गर्न मिल्छ अरे, पी प्लस टिभी गरेर रिप्रेजेन्ट गर्नु मिल्छ क्या कुनै पनि पोइन्ट वान भेक्टरलाई। सो यो एउटा पोइन्ट यस्तरी, यो चाहिँ यही लाइनलाई एक्स भन्न पाइयो एन्ड एक्सआर यस्तो। So X is a collection of point. So कहिलेकाहीँ यो पोइन्ट पर्छ यो पर्दैन भन्यो भने हामीले सो यस्तो लिन सकिन्छ। ओके, you plus TV यहाँ पाइयो, उस मात्रै हो है, त्यो चाहिँ जस्ट ल्याङ्ग्वेज मात्रै हो, त आफूले जे लेख्न नि पाइयो है, मात्र फरक बुझ्नु पऱ्यो कि पछाडिको जुन डिरेक्सन भेक्टर छ त्यसलाई स्केलरले मल्टिप्लाई गरिन्छ र अगाडिको पोइन्ट भेक्टर त्यति पोइन्ट मात्रै लेखिन्छ अनि ती दुइटाको सम गरिन्छ भनेर बुझ्ने। त्यो त अब जे लेखे नि भयो, यु लेखे नि भयो, पी प्लस लेखे नि भयो, क्यू लेखे नि भयो है। सो यसलाई मैले पी नै लेखेँ ल। सो कुनै पनि लाइन वान कसरी पी प्लस टिभी रिप्रेजेन्ट गर्नु मिल्छ र कुनै पनि लाइन टू कसरी रिप्रेजेन्ट गर्नु मिल्छ, मैले यसलाई क्यू प्लस अथवा W plus SZ, W plus SZ. So अब यिनीहरू पहिला सुरु यिनीहरू प्यारलल हुने केस थाहा पाउनु पऱ्यो अनि बल्ल सेम हुने केस थाहा पाइन्छ। इन्टरसेक्टिङ केस त एकदम सबभन्दा इजी केस हो है। इन्टरसेक्टिङ केस के अरे, इन्टरसेक्टिङको मतलब यो काटिन्छ, द्याटै एउटा पोइन्ट एक्जिस्ट हुन्छ जहाँ लाइन वान र लाइन टू इक्वल हुन्छन्। So line one equals to line two गरिदिने हो, P plus TV equals to W plus SZ गरिदिने हो, भ्याइयो। This is intersecting case. So यो भेरी इजी छ। अब हामीले के थाहा पाउनु पऱ्यो अरे, प्यारलल र भनेको एउटा सेम, सेमको मिनिङै प्यारलल पनि हो र एउटै हो, एउटै हो भने एउटै लाइनलाई प्यारललै भनिन्छ कि, अस्ति मैले भन्थेँ नि। सो प्यारलल भनेको त फेरि पढ्यो होला, फेरि बच्चा बच्चाबाट कहिले पनि टच नहुने भन्दै पढेर आयो होला, बट अहिले यहाँ आउँदा चाहिँ के हुन्छ अरे, प्यारलललाई कसरी बुझ्नु पर्यो, आइदर लाइनहरूसित लाइनहरूले एक आपसमा कि 0 डिग्री बनाउँछन् कि 180 डिग्री बनाउँछन् त्यो भनेर बुझ्ने हो। सो यसको मिनिङै हाम्रो यो यस्तो हुनसक्छ नि त, सेम भनेको त्यही हो, सेम भनेको एक आपसमा कति भयो 0 डिग्री अथवा पुरै 180 डिग्री बनाउँछ है। सो सेम हुँदा नि हामीले प्यारललै भनिन्छ है। सो त्यसरी नै हामीले सेम र डिस्टिङको मात्रै कुरा भयो क्या, सेम र डिस्टिङको लागि फरक भयो। प्यारलल त दुई केसै देखाउनु पऱ्यो क्या, जुन यो प्यारलल छ यो सेम हुँदा नि प्यारलल देखाउनु पऱ्यो, अनि अर्को थ्योरमै फेरि के हो प्यारलल र डिस्टिङ हो। सो प्यारलल चाहिँ देखाउनु पऱ्यो, अब प्यारलल देखाउने क्या हो सुरुमा त्यो बुझ्नु पऱ्यो। ल यस्तो लाइन छ भने प्यारलल देखाउने क्या र, ओके, के थियो, कसरी थियो? हामीले थ्योरम पनि प्रुभ गरेको। प्यारलल देखाउने कसरी थियो? कुनै पनि एउटाको direction vector is multiple of अर्कोको डिरेक्सन, अर्कोको एउटा direction vector can be express in term of अर्कोको डिरेक्सन भेक्टर। सो यो गरिन्छ। This is the case for parallel. So लाइनहरू सेम देखाइ भन्यो भने पहिला हामीले यो देखाउनु पर्यो। लाइनहरू डिस्टिङ्क्ट देखाइ भने पनि यही देखाउनु पर्यो। सेम देखाइ भने पनि के अरे यही देखाउने, डिस्टिङ्क्ट देखाइ भने पनि के देखाउने अरे यही देखाउने। अब फरक कहाँबाट आयो भन्दा यी दुइटाको डिफ्रेन्सबाट आयो क्या। सो यो दुइटाको डिफ्रेन्स मिनिङ डिफ्रेन्स भनेकै फेरि के आउँछ अरे, दुइटा पोइन्ट भेक्टरको डिफ्रेन्स भनेकै के अरे अर्को डिरेक्सनल भेक्टर। सो यो पोइन्टको डिफ्रेन्स के भयो अरे हाम्रो नयाँ डिरेक्सनल भेक्टर भयो। यो डिरेक्सनल भेक्टर नै यो अलरेडी एक्जिस्टिङ डिरेक्सनल भेक्टरको रूपमा एक्सप्रेस गर्न मिल्छ भने again they are the same. यो भने सो लाइक यो भयो दुइटै डिरेक्सनल भेक्टर थर्ड डिरेक्सनल भेक्टरको रूपमा देखाउन सकिन्छ भने the line are same. एउटा डिरेक्सनल भेक्टर चाहिँ सकियो, अलरेडी क्वेसनले दिएको डिरेक्सन भेक्टर सकियो, बट हामीले दुईवटा पोइन्ट माइनस गरेर निकालेको यो जुन डिरेक्सनल भेक्टर आउँछ यसलाई अर्को डिरेक्सनल भेक्टरको रूपमा फेरि देखाउन सकिएन भने डिस्टिङ्क्ट। सो अथवा त्यसरी बुझेन भयो, जसरी बुझेन भयो के अरे मान्छे मात्र एउटा प्यारललको केस हुन्छ भनेर बुझ्ने। सो प्यारललको केस दुइटैलाई हुन्छ, प्यारलल देखाउँदा पनि सेम देखाउँदा पनि हुन्छ एन्ड प्यारलल एन्ड डिस्टिङ्क्ट देखाउँदा पनि हुन्छ। सो त्यो है। अब कसरी अरे यो vector can be express in terms of यो, त्यति बेला जुन स्केलर भयो नि पाइयो है, एनी स्केलर, जिरो हुन नि पाइयो, नेगेटिभ हुन नि पाइयो, पोजिटिभ हुन नि पाइयो। सो जुनसुकै भयो नि स्केलर चाहिँ एक्जिस्ट गर्नु पऱ्यो। अब हामी चेक गरौँ है। So are this two line same भने है। सो सेम देखाउनलाई पहिला के गरिन्छ अरे हामीले दुईवटा लाइनलाई प्यारलल देखाइन्छ। सो सोल्युसन यसलाई गिभनहरू लेख्ने। सो कुनै पनि क्वेसनलाई यसरी लेख्दा राम्रोसित हुन्छ है। गिभनहरू राम्रोसित लेख्यो भने आफू कन्फ्युज भएन, गर्न खोजेको कुरा के के हो बुझिन्छ। सो हामीलाई दिएछ प्लस टी 15 12, यसलाई कसरी लेख्न पाइन्छ, यसलाई यस्तो लेखिदिए हुन्छ, पी प्लस टिभी भनेर लेखिदिए हुन्छ। यो कसले लेख्यो? ओके, सो एकछिन है यहाँ कसले, म यो अफ गर्छु कि कसले लेखिदिन्छ बेला बेला फेरि। अफ नै छ त, अफ नै हुँदा हुँदा नि कसले लेखेछ? Okay, so let's return to our question. So हाम्रो यसलाई यस्तो लेखिदियो भयो। यो यसमा चाहिँ पी भनेको यो हो, बुझिहालिन्छ। ई भनेको टी नै भयो र भी भनेको चाहिँ यो भयो, यो भयो। यसलाई यस्तो लेख्दा हुन्छ होइन। L2 equals to 372 plus S354। Okay, यसलाई कसरी लेख्थ्यौँ अरे? सो यसलाई हामी लेख्थ्यौँ डब्लु प्लस एसजेड को रूपमा लेख्थ्यौँ। र अब हामीले के देखाउनु पर्यो अरे सुरुमा? Hello anyone?
This should be the multiple of Z.
So to so V लाई मल्टिपल एउटा केस आयो यो देखाउनु पर्यो। भी इज कुनै अल्फा टाइम्स जेड यो देखाउनु पर्यो। अल्फा एक्जिस्ट हुन्छ भनेर देखाउने हो कि, अल्फा एक्जिस्ट हुन्छ भनेर देखाउने हो। यो भयो भने प्यारललको केस भयो। र अब अर्को पनि फेरि अर्को पनि यो दुइटाको डिफ्रेन्स जुनबाट जुन घटाए नि भयो है, त्यो गर्दा स्केलर नेगेटिभ आयो भने कुनै एक यो माइनस यो गर्दा नेगेटिभ आउला, यो माइनस यो गर्दा पोजिटिभ आउला, यति फरक हो। सो जुन माइनस जुन गर्न नि पाइन्छ है, यही फलो गर्नुपर्छ नि होइन। बिटा जे देखाउनु पर्यो, यो भनेको बल्ल यसले के देखाउँछ, सेम देखाउँछ। That is यति बेला के अरे बिटा पनि एक्जिस्ट गर्नु। सो हामीले यो एक्जिस्ट गर्छ भनेर देखाउने हो क्या, अर्थ के होइन यो होला। अब गरौँ, नाउ लेखौँ त। Now Suppose V equals to alpha Z for some scalar alpha. So देखाउन खोजेको हामीले के अरे, यो अल्फा एक्जिस्ट गर्छ, केही न केही अल्फाको भ्यालु एक्जिस्ट गर्छ। सो भी भनेको चाहिँ हाम्रो के भयो? 9 15 12, 9 15 12। अब यसलाई ठाडो पारेर लेख्नुहुन्छ है भेक्टरलाई।
सेम भएन भने?
हजुर, के भयो?
तर सेम भएन भने प्यारलल हुन्छ नै?
सेम भएन भने सेम नभए नि यो दुईवटा लाइन प्यारलल भयो नि त, but they are not same.
प्यारलल।
Same भनेको त एउटै हुनै पऱ्यो कि यही हो, दुइटै लाइन यही पऱ्यो। सो यो हाम्रो अनि अर्को कन्डिसन त्यही हो नि त, same and parallel and distinct भनेको यो भयो। सेम भनेको दुईवटा लाइन यो हो कि एउटा लाइन यो भने अर्को लाइन पनि फेरि यही हो क्या। सो यिनीहरूमा मात्र के अरे, सेम लाइन अरे फरक हुन सक्यो, लम्बाइको फरक हुन सक्यो, अरू त केही नै फरक हुन्न। सो यो भयो alpha and Z equals to के भयो? Z equals to 3 5 4 3, Z equals to 3 5 4 3 5 4। So यतिकै हेर्दा त जब अल्फा त आइसक्यो जस्तो लाउन सक्छ, बट यहाँ एउटा क्याच छ। यहाँ 9 equals to alpha into 3, एउटा यहाँ यो इक्वेसनहरू आयो नि त, यहीँबाटै हामीले निकाल्यौँ भने नि अल्फाको भ्यालु कति आयो? थ्री थ्री चाहिँ नाइन हुन्छ कि अल्फाको भ्यालु कति आयो? थ्री आयो है। बट यहाँ यो इक्वेसन यस्तो त जुनसुकैमा हुन्छ क्या, एउटा भ्यालु त जहीँ निकालिन्छ। यसको यहाँ मेन देखाउन पर्ने चाहिँ यो भ्यालुले यहाँ त्यो जुन जति पनि इक्वेसन निकाल्छ नि सबै इक्वेसन सेटिस्फाई गर्छ भनेर देखाउनु पर्छ क्या। सो यो equals to alpha 4 that is यो भयो। हामीले यस्तो गरौँ, यसलाई लेखौँ। सो के अरे, यहाँबाट यस्तै इक्वेसनहरू आउँछन् अरू अरू क्वेसन गर्दा पनि, अब प्लेनको गर्दा पनि यो लाइनकै हो। यस्तो अरू क्वेसन गर्दा पनि के अरे इक्वेसनहरू आउँछ र फर्स्टबाट त भ्यालु जसै एक्जिस्ट हुन्छ, एउटा मात्रै इक्वेसन लिएर गर्दा भ्यालु जसै निस्किन्छ क्या, त्यो भ्यालु निस्केकै हुन्छ। बट त्यो भ्यालुले के गर्नु पर्यो अरे, भएभरको इक्वेसन सबै सेटिस्फाई गर्नु पर्यो। I I I and III equation निस्कियो। From I alpha, from I 9 equals to के हुन्छ? Alpha times 3, therefore alpha equals to कति आयो? 3, which also satisfies I and III हो, यो दुइटालाई सेटिस्फाई गर्यो। Therefore alpha exist. Hence के भन्नुभयो? V equals to alpha Z, lines are parallel. अब प्यारलल त देखाइयो अघि, डिस्टिङ्क्ट भन्दा पनि देखाउने यही हो, आधा प्रोसेस त यही हो क्या। यो डिस्टिङ्क्ट भने पनि प्यारलल एन्ड डिस्टिङ्क्ट भने पनि यही हो, सेम भने पनि के अरे देखाउने यही रहेछ। आधा प्रोसेस लाइनहरू प्यारलल भनेर देखाउने रहेछ। अब अर्को प्रोसेस चाहिँ के अरे, अब बाँकी रहेको कुरा चाहिँ के अरे, यो दुइटाको डिफ्रेन्स गर्ने, पी र डब्लुको डिफ्रेन्स गर्ने, डब्लु माइनस पी गरे पनि भयो, पी माइनस डब्लु गरे पनि भयो, एज your choice है, केही फरक पर्दैन। मात्र के एडजस्ट गर्नु पऱ्यो अरे, ल पी माइनस डब्लु गरे पनि भयो अथवा यसलाई डब्लु माइनस पी गरिदिए पनि भयो, जे गरिदिए पनि भयो, बट बिटा एडजस्ट गर्नु पऱ्यो कि। सो ल जुन गर्दा अहिले डब्लु माइनस पी नै गरिदिउँ है त। Again W minus P equals to, पहिला डब्लु माइनस पी नै निकालौँ अनि बाँकी कुरा गरौँला। डब्लु कति छ हाम्रो? 372 372 372 and minus 3 minus 3 6 minus minus 3 minus 3 6 minus छ कि होइन, माइनस 6। यो त माइनस माइनस भएर सबै कुरा प्लस हुन्छ है। 3 plus 3 6 7 8 9 10 6 7 8 भयो है। यो भयो। अब नाउ के देखाउनु पर्यो अरे, नाउ यो चाहिँ हामीले सपोज गरेको है, सपोज, सो सपोजिसन गलत हुन पनि सक्छ है। सो सपोज त गर्न पाइयो, सपोज यो इक्वल्स टु त्यही अघिकै जेड गरिदिन पाइयो। अब हामीले के अरे यो बिटा एक्जिस्ट हुन्छ भनेर देखाउनु पर्यो।
सो अब के भयो? 6, 10, 8 equals to beta Z भनेको हाम्रो कति थियो? 3, 5, 4। वर्ष निस्किलो बिटा लेख्नु। फोर यो कति थियो अरे? 3, 5, 4, 3, 5, 4। ल, मिल्छ कि मिल्दैन अब हेरौँ है। देयरफोर एउटा इक्वेसन आयो, 6 equals to beta into 3, 10 equals to beta into 5 र 8 equals to beta into 4। यो आयो हाम्रो इक्वेसन। कति आयो? 3सम्म भइसक्यो, 4, 5, 6। सो यो भयो। यसले के देखायो? फ्रम आइभी हामीले झिकालौँ, 6 equals to beta into 3। तिमीलाई चाहिँ बिटाको भ्यालु कति आयो? 2 आयो, which is also true for V and VI। V र VI लाई के हुन्छ अरे? यो भ्यालु मिल्छ। Therefore beta exists and beta exist भनेको लेख्छ अरे W minus P equals to BZ हुन्छ, होइन? W minus P equals to, so अब त्यहाँ हल्का एक्सप्लेन पनि भने, त्यो एक्सप्लेन भनेको भएर हल्का मैले ल्याङ्ग्वेज लेखिदिएँ। Since the conditions V equals to alpha Z, where यहाँ कति आएको थियो अरे? Where alpha equals to 3 and W minus P equals to beta Z, where beta equals to 2 are true. Thus the lines L1 and L2 are same. बुझ्नुभयो? सेम देखाउन आयो। अब यही हो गर्ने। सेम देखाउँदा दुईवटा कुरा देखाउनु पऱ्यो, यो र यो देखाउनु पऱ्यो। डिस्टिङ्क्ट भने पनि गर्ने प्रोसेस सबै सेम, बट यो not equals to देखाउने। Not equals to कति बेला आउँछ? हाम्रो यहाँ सपोज गऱ्यौँ न, हाम्रो यहाँ 8 नआइकन हाम्रो 9 आइदिएको भए मिल्थ्यो र यसलाई मिल्थेन नि त। 4 2 8 हुन्थ्यो, 9 आउँथ्यो, मिल्थेन। सो हामीले त्यही भनेर लेख्ने, मिल्थेन, which is not true for VI, therefore beta does not exist। अनि यो not equals to भनेर यतिमा मात्रै चेन्ज गर्थ्यौँ कि अरू सबै प्रोसेस यही गर्थ्यौँ। सो प्यारलल अथवा सेम, सेम भन्यो भने प्यारलल र त्यही हो, सेम इक्वली देखाउनु पऱ्यो। र प्यारलल एन्ड डिस्टिङ्क्ट भन्यो भने गर्ने प्रोसेस गरे यही हो, सबै गर्ने प्रोसेस यही हो। अटोमेटिकली त एन्सर बिटा एक्जिस्टै गर्दैन। बिटा एक्जिस्ट नगरेपछि त्यसलाई not equals to लेख्छौँ। Not equals to लेखेपछि भइगयो हाम्रो कुरा। यही हो। लास्टमा यसरी ल्याङ्ग्वेज मिलाएर लेखिदिएको मात्रै, यो लास्टको केही नै होइन। सो यो भयो है। यो चाहिँ हाम्रो के अरे, यो रिपिट भइरहेको क्वेसन, are the line same भन्ने क्वेसन हो। यो चाहिँ लाइक 2-3 मार्क्समा आउँछ है यो क्वेसन। ओके, I think बुझ्नुभयो होला है। अब नेक्स्ट क्वेसनमा जाऊँ। सो यहाँ मैले यहाँ तिनटै कन्डिसनलाई एउटै क्वेसन बनाएर लेखिदियो है। यो भनेको लाइनको कन्डिसनबाट क्वेसन आउँछ भन्न सकेको। सो हामीले सेम भन्ने देखायौँ। अब प्यारलल र डिस्टिङ्क्ट पनि के अरे, यही हो, डिटो जे गरियो त्यही गर्ने हो। त्यो डिस्टिङ्क्टमा चाहिँ लास्टमा बिटा एक्जिस्ट गर्दैन, not equals to आउँछ अटोमेटिकली। त्यहाँदेखि अब इन्टरसेक्टिङको वाला हेरौँ, are the line intersecting वाला गरौँ है त। ओके, डिस्टिङ्क्ट वाला पनि गरौँ ल नत्र। Okay, so next question आयौँ है हामी। अहिले यो के छ? आर फाइभमा कुनै पनि लाइन छ अरे। सो के अरे, लाइनको इक्वेसन त सेम हो, R5, R2, R3 क्यारेर थाहा हुन्छ अरे। यो भेक्टर्सहरूले, भेक्टर सरी, पाँचवटा भ्यालु देखाउने आर फाइभको, चारवटा देखाउने आर फोरको, छवटा दियो भने आर सिक्सको। सो त्यसरी बुझ्नु पऱ्यो। सो लाइन छ अरे, एउटा लाइन, यो लाइन छ र यसले कुन अरे अर्को लाइनसित इन्टरसेक्ट गर्छ अरे, जस्टिफाई गर अरे। भनेको त्यही प्रुभ गर, इन्टरसेक्ट गर्छ भनेर प्रुभ गर, जस्टिफाई अथवा नगर्ने रहेछ भने प्रुभ हुन्न भनेर देखायो अथवा इन्टरसेक्ट गर्दैन भनेर देखायो अरे। अनि also find the intersecting point। एक्जाममा चाहिँ यति मात्र क्वेसन आएको थियो, यो चाहिँ मैले थपिदिएको है। यो चाहिँ यसलाई नै यहीँ गरिदिउँ भनेर। कहिलेकाहीँ चाहिँ यो पनि आउँछ है, फाइन्ड the intersecting point पनि भनेर आइदिन्छ, यस्तो टाइपको क्वेसन पनि छन्। सो यो मैले यहीँ थपिदिएँ। सो त्यहाँ नै पहिला लाइनलाई इन्टरसेक्टिङ, अब प्यारलल र डिस्टिङ्क्ट त अघिको मेथडले दुईवटालाई सेम भयो। डिस्टिङ्क्ट गर्दा मात्र फरक के थियो अरे? त्यहाँ बिटा आउँथेन, प्यारलल गर्दा बिटा एक्जिस्ट गर्थ्यो, त्यति मात्रै फरक थियो। अरू सबै सेम सार्ने, लास्टको ल्याङ्ग्वेज र त्यही डिस्टिङ्क्ट नभएको देखाउने। अब इन्टरसेक्टिङको लागि हल्का फरक छ, यसको लागि लेखौँ। Given lines are, so L1 equals to 3 4 minus 5 6 2 plus T 2 minus 2 1 3 6। यसलाई लेख्न सक्यौँ हामीले P plus TV गरेर लेख्न सक्यौँ। P भनेको यो, V भनेको यो भयो है। र L2 भनेको 17 minus 10 2 27 44 plus S minus 3 minus 2 minus 5 1 4 यो छ। अब यसलाई कसरी लेख्न मिल्यो अरे? पी यसलाई हामी डब्लु लेख्यौँ, डब्लु प्लस एस जेड यो लेखेको। अब if the lines are intersecting हुन्छ भने चाहिँ के अरे? P plus TV equals to W plus S Z गर्ने कि। सो हामीलाई पी पनि थाहा, भी पनि थाहा, डब्लु पनि थाहा, जेड पनि थाहा। थाहा नभएको कुरा के रहेछ? T dash. So that is यसको मिनिङ पनि के रहेछ, यहाँ गर्ने पनि के रहेछ? टी ड्यास चिकन रहेछ। यहाँ यत्रो पाँचवटा भ्यालु छन्, टी ड्यास कतिवटा भ्यालु हो? दुईवटा भ्यालु। सो दुईवटा भ्यालु थाहा पाउनलाई त हामीलाई दुईवटा इक्वेसन भयो इनफ हुन्थ्यो, बट हामीलाई के दियो? पाँचवटा इक्वेसन। यो दिनुको अर्थ चाहिँ के अरे? दुईवटा इक्वेसनबाट त भ्यालु थाहा पाइन्छ, बाँकी रहेका अरू इक्वेसनमा पनि यो भ्यालुहरू ट्रु हुनु पऱ्यो क्या। यो भ्यालु ट्रु रहन्छ भने बल्ल इन्टरसेक्टिङ होइन भनेर प्रुभ हुन्छ। र यो जुन दुईवटा भ्यालु दुईवटा इक्वेसनबाट निकालिन्छ त्यो भ्यालु अरूमा पनि मिल्यो भने चाहिँ लाइन्सहरू इन्टरसेक्टिङ रहेछ भनिन्छ, मिलेन भने रहन्छ भनिन्छ। ओके, सो रहेछ भने मिल्छ भन्छ है। अब नाउ अब भ्यालु हालौँ। पीको भ्यालु कति? 3 4 minus 5 6 2 plus T, भीको भ्यालु चाहिँ कति हो? 1 12 12 हो कि कति? टू टू रहेछ है त्यो T 2 2 minus 2 2 minus 2 1 3 6 equals to W value 17 minus 10 2 27 44 plus S minus 3 2 minus 5 1 4। अब जो गरौँ यसलाई, यो त के भयो? Scalar multiplication and vector addition, that is linear combination. अब झ्यापझुप के हुन्छ अरे? पहिला टी लियो सबलाई मल्टिप्लाई हुन्छ अनि यो दुइटा जोडिन्छ है। मैले झ्यापझुप जोडिदिएँ, यसलाई 3 प्लस 2 टी गरिदिएँ, 4 minus 2 T minus 5 plus T 6 plus 3 T 2 plus 6 T, यति त बुझ्नुभयो होला। Equals to 17 plus 7 minus 3 minus 3s minus 10 plus 2s 2 minus 5s 27 plus s 44 plus s। ल यो भयो है। इक्वेसन कतिवटा भने यहाँबाट?
सर डब्लुलाई माइनस गर्दा नि हुन्थ्यो है सर, पी माइनस डब्लु गरेर दुईटा भेक्टरलाई।
हजुर, योपालि पी माइनस डब्लु अरे नि त एउटा डिरेक्सन होइन, पी माइनस डब्लु अरे त योपालि के पी माइनस डब्लु अरे के गर्ने?
अलिक क्वेसन सजिलो हुन्छ।
होइन, यसलाई मिलेन इन्टरसेक्टिङलाई पी माइनस डब्लुको त केही अर्थै भएन। दुईवटा लाइन इन्टरसेक्टिङ गर्छन्को मतलब दुईवटा लाइनलाई इक्वली देखाउने हो कि। यो लाइनहरू एक्चुअलमा के हो? यो एक्चुअलीमा लाइनहरू इक्वल भने होइन कि यो इक्वल गर्नुको अर्थ के अरे? लाइनलाई त हामीले के लेखिन्छ? एल वान इक्वल्स टु कुनै एउटा लाइन भनेको त के अरे पोइन्ट हो भनेर पढेको नि प्यारामेट्रिक फर्ममा, यो यही पोइन्टको कलेक्सन हो, त्यही भएर यसलाई सेट रिप्रेजेन्टेसन गरिदिएको नि। लाइन भनेको के अरे? Set of x, set of x हो, जसमा एक्स भनेको पी प्लस टिभी भनेर लेखेको नि त। सो एक्चुअलीमा यो हामीले गरेको पोइन्टहरू इक्वल देखाएको के, यही हो इन्टरसेक्टिङलाई गर्ने मेथडै यही हो। अब ए यसलाई चाहिँ यहाँ र यहाँ चाहिँ यो चाहिँ माइनस गर्नु पाइयो, यसलाई यहाँ एकतिर ल्याउने।
हजुर त्यही सर, त्यही भनेको।
ओके ओके, म त फेरि यता ओके पाइयो, यो दुइटालाई एकतिर ल्याउँछु अनि यो दुइटालाई एकतिर ल्याउँछु, पाइयो।
हजुर हजुर।
त्यसरी गरे नि भयो। त्यो सल्भ गर्ने मेथड त जसरी गरे नि भाइ। अब मैले हजुरहरूलाई क्यालकुलेटर ट्रिक भन्थेँ नि, अब यहाँ चाहिँ गर्ने क्यालकुलेटर ट्रिक हालिदिए हुन्छ है। अब इक्जाममा त किनकि दुईवटा इक्वेसन छ, दुईवटा इक्वेसन त कति क्लासबाट सल्भ गर्नुपर्छ यो त लाइक 5 6बाटै होला।
अनि यस्तो त ब्याचलर लेभल आउँदा त हामी गर्न सकिहालिन्छ। सो यसमा धेरै टाइम वेस्ट हान्नु परेन। यो दुइटा इक्वेसनलाई चाहिँ क्यालकुलेटर डाइरेक्ट सल्भ हानिदियो हुन्छ है। सो इक्वेसन लेख्दा के भन्यो? 3 plus 2 t equals to 17 minus 3 s भन्यो। अब यसलाई अगाडि लेखिदिउँ न, 2 t plus 3 s equals to 17 minus 3 गरिदिउँ। यो भनेको कति भन्यो? 2 t plus 3 s equals to कति आयो? 14, 15। यो इक्वेसन आइआयो, अर्को इक्वेसन गयो। अब तपाईँले गरे त्यसरी गऱ्यो भए डाइरेक्ट बन्थ्यो इक्वेसन। सो त्यसरी गरे माथि नै बन्थ्यो, यसरी गऱ्यो भने अलि गर्नु पऱ्यो। सो यो गर्दा चाहिँ यो पालि त्यही लेखिदिउँ, टु टीलाई अगाडि लेखौँ, minus 2 t minus 2 s गरौँ, माइनस 10 माइनस 4 गरिदिउँ। सो यहाँ माइनस टू कमन लिइदिउँ, टी प्लस एस आउँछ। यता कति आउँछ अरे? माइनस 14 आउँछ र T plus S equals to कति आउँछ? 7। ल, यो दुइटालाई क्यालकुलेटर हानौँ त। यो दुइटालाई डाइरेक्ट सल्भिङ इक्वेसन आइएनआइआई भनेर लेख्दियो हुन्छ है। अब यहाँ अरू खासै केही गर्नु पर्दैन। यत्रो ब्याचलर लेभल आइसकेपछि त यो दुइटा इक्वेसन त झ्यापझुप यसै सल्भ गर्न सकिन्छ, गर्न पनि सक्नु पऱ्यो। सल्भिङ आइएनआइए। ल, टीको भ्यालु कति आयो, एसको भ्यालु कति आयो, मलाई भन्नु त। अस्ति सिकाएको क्यालकुलेटर ट्रिक याद छ कि नै? मोड 5 कति हान्ने दुइटा इक्वेसनको लागि? मोड 5 1। ल, हानेर निकाल्नु त कति कति आयो? 2 3 14 1 1 7। सो 7 र 0 आयो। ए, आयो कि नै? सो यो दुइटालाई सिधा सिधा लेखे हुन्छ है, नत्र झुकिन्छ भने टी प्लस एफ इक्वल्स के आइआई हो। सो यो हान्ने, यो हान्ने, यो हान्ने, यो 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 हान्ने, आयो है 7 र 0।
गर्दैछु सर, गर्दैछु।
ल, यो भयो। अब यो भएपछि ल हजुर आयो।
आयो सर, आयो।
ल, अब अरू इक्वेसनमा लगेर चेक गरौँ है। Checking for other equation. So यो भ्यालु राख्दा सबै इक्वेसनलाई मिल्यो भने लाइन्सहरू इन्टरसेक्टिङ भयो, नत्र भएन है। सो थर्डमा के छ? Minus 5 plus t, minus 5 plus t equals to 2 minus 5 s, 2 minus 5 s छ क्या। So minus 5 plus 7 equals to 2 minus 5 into 0, 2 equals to 2।
हजुर, ठिक छ सर, ठिक छ, 7 0।
यो ट्रु भयो है। यो थर्ड इक्वेसनलाई ट्रु भयो है। अब फोर्थ इक्वेसनलाई चेक गरौँ। भएभरको सबै इक्वेसनलाई यो भ्यालु ट्रु चेक गर्नुपर्छ है, एउटा पनि स्किप हान्न पाइन्न। सो दुइटा इक्वेसनबाट निकाल्यौँ, यो दुइटालाई त्यो चेक गर्न मिले पर्दैन क्या, किनकि यही दुइटाबाट भ्यालु निकालेको जसै मिलिहाल्छ। अब अरूलाई चाहिँ चेक गर्नु पऱ्यो। यसलाई गरौँ, यो ट्रु आयो। अब फोर्थलाई गरौँ। 6 plus 3 t equals to 27 plus s, 6 plus 3 t equals to 27 plus s. So 6 plus 3 into 7 equals to 27 plus 0. So मिल्यो, 7 3 चाहिँ 21, 21 6 7 27 मिल्यो है। मिल्यो कि मिलेन? 7 3 27 भयो। यो भयो, यो पनि ट्रु भयो, ट्रु। अब लास्ट इक्वेसन छ, त्यसलाई पनि ट्रु देखाइयो भने लाइन इन्टरसेक्टिङमा 2 2 plus 60 equals to 44 plus s गरे। 2 plus 6 into 7 equals to 44 plus 0, so 44 आउँछ। 7 6 छ 42 plus 44 true भयो। ल, यो पनि मिल्यो, मिल्यो। Hence the lines, hence the condition. Condition के थियो अरे? कन्डिसन हाम्रो यहाँ चाहिँ के गरेको, if the line P plus TV equals to W plus S Z, P plus TV equals to W plus SZ is true, is true for T comma S equals to T र S को भ्यालु कति आयो अरे? 7 comma 0। Thus the lines are the lines L1 and L2 are intersecting.
Line are intersecting भयो, भ्याइयो, यो त प्रुभ भयो। अब to find intersecting point, intersecting point find out गर भन्यो नि के जुन युज गरे नि हुन्छ इन्टरसेक्टिङ पोइन्ट फाइन्ड आउट गर्न। यो युज गरे नि हुन्छ, यो युज गरे नि हुन्छ। सपोज योपालि मेरो यहाँ जिरो अगाडि यही म यो यही ल म अगाडिको नि युज गरिदिन्छु, म पछाडिबाट पनि देखाइदिन्छु। जुन युज गरे नि हुन्छ इन्टरसेक्टिङ पोइन्टलाई के भने, किनकि हाम्रो लाइनको इक्वेसन नै के थियो अरे यस्तो लाइनको इक्वेसन त हाम्रो के लेखेको, लाइन भनेको कुनै पनि L1 भनेको एक्चुअलीमा त के थियो सेट अफ पोइन्ट थियो, यसरी सेट भएको र यसलाई हामीले कर्ली ब्राकेट लिएको सेट अफ पोइन्ट, जसमा फेरि यो पोइन्ट एक्स भनेको के थियो पी प्लस टिभी थियो। That is if intersecting हुन्छ भने यही पोइन्ट हो कि इन्टरसेक्टिङ पोइन्ट, दुइटा इक्वल गरेर दुइटा लाइन इक्वल गरेर आउने पोइन्ट नै यही पोइन्ट हो क्या, इन्टरसेक्टिङ पोइन्टै हो। That is यो भ्यालु नै हाम्रो के रहेछ इन्टरसेक्टिङ पोइन्ट रहेछ क्या भाइ, यो पी प्लस टिभी भन्ने भ्यालु अथवा डब्लु प्लस एसजेड भन्ने भ्यालु नै इन्टरसेक्टिङ पोइन्ट रहेछ क्या। That is यो साथै एसको भ्यालु के छ जिरो छ, सो जिरो हालिदियो भने यो डब्लु नै इन्टरसेक्टिङ पोइन्ट रहेछ क्या। त्यसरी गरे नि भयो अथवा अगाडिबाट गरे नि भयो। यो पालि म दुइटै गरिदिन्छु, अब इक्जाममा त्यही फलो गरेको एसलाई जिरो हालेर इन्टरसेक्टिङ पोइन्ट डाइरेक्ट डब्लु आयो। Let the intersecting point be के भनिदिउँ एक्स भनिदिउँ, पी एक्स भनिदिउँ। त्यसो भए के लेख्न पाइन्छ अरे एक्स इक्वल्स टु के लेख्न पाइन्छ पी प्लस टिभी लेख्न पाइन्छ। अब पीको भ्यालु हालौँ, पी 3 4 5 6 र 2 3 4 5 6 2 नेगेटिभ चाहिँ कुन छ 5 नेगेटिभ प्लस टीको भ्यालु कति आएको अरे 7 र भीको भ्यालु कति छ हाम्रो भीको भ्यालु चाहिँ 2 2 1 3 6 2 2 1 3 6 यो चाहिँ नेगेटिभ। ल यो गर्दा कति आउँछ 3 प्लस 7 2 छ 14, 4 माइनस 7 2 छ 14, माइनस 5 प्लस 7 6 प्लस 7 3 छ 21 एन्ड 2 प्लस 6 1 42। यो गर्दा कति आयो कस्ट 4 5 17 10 माइनस 10 5 6 7 2 27 44 यस्तो आयो एन्सर आयो है। यसरी गर्दा देयरफोर इन्टरसेक्टिङ पोइन्ट के रहेछ यो नै के रहेछ हाम्रो इन्टरसेक्टिङ पोइन्ट रहेछ। यसरी गरे भए नि हुन्थ्यो अथवा डाइरेक्ट योपालि सर्टकट के हुन्थ्यो अरे डाइरेक्ट अर जुन जुन लाइनसित इक्वल गर्दै नि भयो कि भन्ने एक्स भन्ने पोइन्टलाई L1सित इक्वल गर्दै नि भयो अथवा एक्स भन्ने पोइन्टलाई L2सित इक्वल गर्दै नि भयो। L2 के थियो अरे डब्लु प्लस एसजेड थियो, उसमा डब्लुको भ्यालु के थियो अनि एसको भ्यालु त के थियो जिरो थियो, जिरो इन्टु जेड थियो। सो डब्लुको भ्यालु I think यही होला 17 माइनस 2 माइनस 10 2 27 44, यही हो 17 माइनस 10 2 27 44 त्यही हो नि। ओके मिलिहाल्यो भ्याइयो। अरे 17 माइनस 10 2 27 44 भ्याइगयो भयो कि भएन। इन्टरसेक्टिङ पोइन्ट चाहिँ कति आयो अरे आयो। सो इन्टरसेक्टिङ पोइन्ट निकाल्ने तरिका के रहेछ एकदम सिम्पल। इन्टरसेक्टिङ छ भने हामीले के खोजिन्छ अरे इन्टरसेक्टिङ छ भने यो टी र एसको केही न केही भ्यालु फेला परिन्छ र अब इन्टरसेक्टिङ पोइन्ट भेट्टाउनु भए कि त यो यसमा के अरे पीको नि भ्यालु हाल्ने, टीको नि भ्यालु हाल्ने, भीको नि भ्यालु हाल्ने, जे एन्सर आउँछ त्यही नै इन्टरसेक्टिङ पोइन्ट भयो। अथवा यो गरे नि भयो, योबाट गरे नि भयो, यसको नि भ्यालु हाल्ने, यसको नि भ्यालु हाल्ने, यसको नि भ्यालु हाल्ने, जे एन्सर आउँछ त्यो नै के भयो हाम्रो इन्टरसेक्टिङ पोइन्ट भयो। सो इन्टरसेक्टिङ पोइन्ट जस्ट त्यति गाह्रो कुरा भएन, निस्किहाल्यो। अब त्यो के अरे लाइनहरू चाहिँ देखाउनलाई इन्टरसेक्टिङ छन् भनेर देखाउनलाई चाहिँ यो कन्डिसन फलो गर्नु पऱ्यो। यो गरेर गरेर टी र एसको भ्यालु निकाल्नु पऱ्यो। सधैँ चाहिँ मिल्दैन है, फेरि यो सधैँ यस्तो ट्रु आउने चाहिँ हुन्न, कुनै कुनै केसमा नआउनु पनि सक्छ। त्यो बेला लाइन्स are not intersecting भनेर लेख्ने अथवा यो लेख्दा hence the condition is not true so the lines are not intersecting भनेर लेख्न सकिन्छ। ओके यो भयो है, यो त लाइन्सहरू इन्टरसेक्टिङको क्वेसन भयो। अहिले लाइन्सहरू सेमको क्वेसन गरियो। सेम र डिस्टिङ देखाउने फेरि तरिका के थियो अरे एउटै यो तरिका, दुइटैमा सुरुमा प्यारलल देखाउने अनि सेम गर्दा नि के देखाउने बिटा निकाल्ने र सेम गर्दा चाहिँ हामीले के गर्छौँ बिटा निकाल्छौँ, बिटा एडजस्ट गर्छ, सबै इक्वेसनको लागि मिल्छ। डिस्टिङ गर्दा चाहिँ एटलिस्ट एउटा इक्वेसन चाहिँ हुन्छ त्यहाँ जसलाई त्यो बिटा मिल्दैन क्या, त्यो एटलिस्ट एउटा फेला पर्ने बित्तिकै अरू फेरि गरेर राख्नु पर्दैन है, जुन यो अहिलेको केसमा थियो नि। जस्तै मैले अहिले चेक गर्न लगाएँ नि, चेक गर्दा के अरे मैले यसलाई पनि ट्रु देखाएँ, यसलाई पनि ट्रु देखाएँ, यसलाई पनि ट्रु देखाएँ। बट मैले चेक गर्दा यो सुरुको फल्स आएको भए चाहिँ यो दुइटालाई गरेर राख्नु पर्थेन कि, किनकि एटलिस्ट एउटा मात्र फल्स आयो नि यो कन्डिसन करेक्ट भएन क्या, यो कन्डिसन फल्स हुन्छ है। सो त्यो गर्दा चाहिँ त्यो बिटाको भ्यालु निकाल्दा चाहिँ डिस्टिङ्क्टको लागि एउटा मात्रै फल्स देखाए पुग्यो है, सबैलाई फल्स देखाउनु पर्दैन, एउटा मात्रै देखाउनु पुग्यो। ट्रु भने चाहिँ फेरि सबैलाई ट्रु देखाउनु पऱ्यो। सो त्यही यही के अरे यही अहिलेको प्रोसेस। सो लाइनहरू सेम देखाउनलाई यही प्रोसेस भयो, फल्स देखाउनलाई चाहिँ के अरे सेम होइन नि डिस्टिङ्क्ट हो भनेर देखाउनलाई चाहिँ यस्तै क्वेसन आउँछ, बट के हुन्न अरे यो यहाँबाट निकालेको बिटा सपोज यहाँ मिल्दैन, त्यो नमिलेपछि के भयो लाइन्स are distinct, मिल्यो भने के भयो लाइन्स are same, parallel त के भयो अरे दुइटैमा देखाउनै पर्यो। सो यो भयो, यो सेमको कुरा भयो, यो इन्टरसेक्टिङको कुरा भयो र यो चाहिँ के भयो हो यो डिस्टिङ्क्टको कुरा। यो चाहिँ अब होमवर्कै दिएँ मैले अब। सो फर्स्ट होमवर्क है ल, यो होमवर्क गर्नु होला, डिस्टिङ्क्ट देखाएर आउनु, भोलि मिल्यो कि नै गर्न आयो कि नै भन्न। ओके, सो अब इन्टरसेक्टिङको मिनिङ यो प्रोसेस इन्टरसेक्टिङ गर्ने प्रोसेस त्यही रहेछ। के अरे कुनै पनि एउटा इन्टरसेक्टिङ पोइन्टलाई एक्स मानिदियो अनि x equals to line one गरिदियो क्या, x equals to line one गरिदियो, सब भ्यालु हाल्ने, पीको भ्यालु, टीको भ्यालु, भीको भ्यालु हाल्ने, इन्टरसेक्टिङ पोइन्ट आउँदो रहेछ। अथवा x equals to line two यो गरेर गरे नि भयो, यो गरेर गरे नि भयो, डब्लु हाल्यो, एस हाल्यो, जेड आयो, आउँदो रहेछ है, इन्टरसेक्टिङ पोइन्टको भ्यालु आउँदो रहेछ। सो इन्टरसेक्टिङ पोइन्टको भ्यालु निकाल्ने नि भन्यो भने गाह्रो भएन, डाइरेक्ट यही घोकिदियो हुन्छ। तरिका हो intersecting point equals to line one, जसमा के अरे पीको नि भ्यालु छ, टीको नि भ्यालु छ, भीको नि भ्यालु छ, सब भ्यालु आउनु पऱ्यो, स्केलरको नि भ्यालु आउनु पऱ्यो। अब स्केलरको भ्यालु गरेर आउँछ अरे दुईवटा लाइनलाई इक्वल गरेर यसरी आउँछ र इन्टरसेक्टिङै रहन्छ भने स्केलरको भ्यालु नि निस्किन्न। सो स्केलरको भ्यालु चाहिँ निस्किनुपर्छ इन्टरसेक्टिङ पोइन्ट निकाल्नलाई। अनि इन्टरसेक्टिङ पोइन्ट निकाल्दा के गरिदिने अरे त्यो point equals to direct line गरिदिने। अब त्यो point equals to direct line गर्न चाहिँ किन पाइयो, त्यो चाहिँ फेरि त्यो गर्न चाहिँ किन पाइयो, त्यो रिजन चाहियो भने चाहिँ हाम्रो लाइनको डिफिनेसन हेर्नु सक्नुहुन्छ। लाइनलाई हामीले यसरी डिफाइन गरेको क्या, लाइन भनेको सेट अफ पोइन्ट्स हो क्या, एक्स भनेको के पोइन्ट हो क्या। सो अहिले भर्खरै हामीले के नि त इन्टरसेक्टिङ पोइन्ट हो। सो एक्स भनेको त इन्टरसेक्टिङ पोइन्ट मात्रै होइन, जे पनि पोइन्ट हुन पायो क्या। कुनै पनि लाइन भनेको यो एउटा लाइन छ भने it is made up of यस्ता पोइन्ट्सहरू क्या, पोइन्ट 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 यहाँ छ नि, यो पोइन्ट र पोइन्टकै बिचमा नि अझ कति धेरै पोइन्ट छन्। सो यहाँ पनि छ इन्फाइनाइट मेनी पोइन्ट छन्। यस्ता पोइन्टले मिलेर पोइन्टको कलेक्सनलाई नै हामीले के भनेको लाइन भनेको। सो पोइन्टको कलेक्सन हो। त्यो पोइन्टको कलेक्सन चाहिँ कस्तो हुन्छ अरे, पोइन्टको कलेक्सनमा एउटा पोइन्ट भेक्टर हुन्छ, यो के अरे पोइन्ट भेक्टर, पोइन्टको कलेक्सनमा एउटा पोइन्ट भेक्टर हुन्छ प्लस एउटा स्केलर हुन्छ र अर्को चाहिँ के हुन्छ अरे डिरेक्सन भेक्टर हुन्छ अरे, डिरेक्सन भेक्टर हो। डिरेक्सन भेक्टर भनेको चाहिँ दुईवटा पोइन्ट भेक्टरको डिफरेन्स हो, यो पनि पोइन्ट भेक्टर, यो पनि पोइन्ट भेक्टर, यिनीहरूको डिफरेन्सलाई नै डिरेक्सन भेक्टर भन्ने यस्तो। सो लाइन भनेको बेसिकल्ली डिफाइनमा हामीले के पढेको थियौँ, line are collection of point, so पढेको थियौँ कि। अब त्यहाँ इन्टरसेक्टिङ पोइन्ट देखाइ भन्दा यो गर्न पाइँदो रहेछ क्या, त्यही हो इन्टरसेक्टिङ पोइन्ट निकाल तरिका त यही हो। इन्टरसेक्टिङ पोइन्ट निकाल भन्यो भने suppose x with intersecting point therefore x equals to L1 गरिदियो, अनि त्यो एल वानको भ्यालु जति आउँछ, पी त हामीले अलरेडी दिया हुन्छ क्वेसनले, भी पनि दिया हुन्छ नि त, हामीले नयाँ खोजेको त के हो टी हो, रियोले एल वानमा त्यही टी हालेर सल्भ गर्दै जाने कि, सल्भ गर्दै गर्दै जाने, लास्टमा जे आउँछ एन्सर त्यही भयो इन्टरसेक्टिङ पोइन्ट। अथवा हामीले के गर्न नि पाइयो अरे एल टू हाल्न नि पाइयो, किनकि इन्टरसेक्टिङमा हाम्रो गर्ने कन्डिसन नै L1 equals to L2 गरेर निकाल्ने हो क्या। इन्टरसेक्टिङ पोइन्ट भनेको दुइटै लाइनलाई मिल्ने पोइन्ट हो क्या। सो दुइटै लाइनलाई मिल्ने पोइन्ट एक्स छ भने यो x equals to L1 गरे नि भयो, x equals to L2 गरे नि भयो, जुन तरिकाले गर्दा नि एक्स आउँछ र यो एक्स नै के हो हाम्रो इन्टरसेक्टिङ पोइन्ट हो है। ओके, अब त्यो किन गर्न पाइयो रिजन चाहिँ यो भयो र कन तरिका चाहिँ तरिकालाई अब रिजन नै चाहिएन, तरिका जाने भइहाल्यो इक्जाममा यो जाने भने भयो। ओके, सो यो ओके ल ल यो भन्नु है।
सर त्यो होमवर्क हेर्नु न।
I think आजलाई यतिमा र मैले यहाँ युनिट थ्रीबाट जोड दिनु खोजेँ। अब युनिट थ्रीबाट हेर्ने के रहेछ है त, अरू त यसो अलिअलि यसो पढाएको मात्रै हो, अरू त लाइक if आइओले भने भनेर लगभग एराउन्ड 90% आउने क्वेसन टाइप अब कस्तो आउँदो रहेछ। लाइनको डिफाइन, यो डिफाइन पनि फेरि खासै आएको छैन क्या, लाइनको डिफाइन प्लस त्यही लाइनको एउटा मात्रै थ्योरम छ नि, लाइनको एउटा मात्रै त्यही लाइनको थ्योरम प्लस
यो डिस्टिङवाला भन्दा नि सेम र इन्टरसेक्टिङवाला, सेम र सो यो कम्बो चाहिँ एक्जाममा एकदम रिपिट हुने कम्बो, लगभग 90-95% आउने चान्स छ यसको, 90-95। ओल्ड is gold हेर्नु भने छ लगभग यो कति छ हाम्रो 77बाट 82सम्म यो आएको छ। यो लाइक कुनै बेला फेरि यो भन्नुको मतलब यो सबै तिनटै मिलेर त भन्न छैन, कुनै बेला यो लाइनको थ्योरम र सेम आयो होला, कुनै बेला लाइनको थ्योरम र इन्टरसेक्सन यो इन्टरसेक्सनको क्वेसन आयो, कुनै बेला सेम र इन्टरसेक्सनको क्वेसन आयो, कुनै बेला डिफाइन र सेम र इन्टरसेक्सन आयो होला, कुनै बेला डिफाइन र थ्योरम आयो होला। सो यो कम्बो क्या, यो मिक्स भएर चाहिँ यति कुरा, यो एक कुरा दुईवटा तिनवटा चारवटा, यति चारवटा कुरा जाने भने भयो। लाइनको डिफाइन, लाइनको एउटा मात्रै थ्योरम छ, लाइनको सेमको गर्ने क्वेसन, किनकि सेम जान्ने भने फेरि डिस्टिङ अटोमेटिकली जानिन्छ, त्यो डिस्टिङमा त्यही लास्टमा बिटा इन्टु इक्वल्स टु हुन्न मात्रै। सो सेम जाने भने अनि इन्टरसेक्सनवाला क्वेसन यो गऱ्यो भने 77बाट हेर्न मिल सकिन्छ है। ओल्ड is gold हेर्नु 77बाट ल 82सम्म यो आछ। बट युनिट थ्रीको के आउँछ भने युनिट थ्रीको क्वेसनहरू अरमा आउँछ क्या, युनिट थ्रीमा चाहिँ। अनि अरमा आउँदा चाहिँ यो चाहिँ अलवेज फिक्सै हो क्या, एउटा क्वेसन नै आउँछ। अब अझ यहाँ बाहेकको अझ अरू जति पनि पढाएको छु नि मैले त्यो सबै अरमा हो क्या। र I think एउटा सालमा मात्रै यो लाइन नआइकन प्लेन पनि आइदिएको थियो क्या, एउटा सालमा चाहिँ प्लेन आइदिएको थियो। सो लाइक यो लाइनकै सट्टा क्या अरमा अर्कै क्वेसन, अनि यो लाइनको सट्टा चाहिँ प्लेन आएको थियो। सो त्यसको लागि नि प्लेनको डिफाइन हेर्नु होला, प्लेनको थ्योरम छैन र प्लेनको एउटा क्वेसन छ, त्यो हामी त्यो क्वेसन नै गर्छौँ। सो लाइनको यो जाने भने 90% प्रोभाबिलिटी भयो, प्लेन जाने भने 95% प्रोभाबिलिटी भयो। अब एराउन्ड 95% प्रोभाबिलिटी गर्न सकिन्छ। लाइन र प्लेन दुइटै जाने हो भने युनिट थ्रीबाट 95% प्रोभाबिलिटी यही आउँछ। बाँकी त अरू अरमा चाहिँ आउँछन्, अरू आउँछन् है, अरमा जस्ता पनि आउन सक्छन्, अरू आउन सक्छन्, बट यो चाहिँ ग्यारेन्टी नै जस्तै हो कि फिक्स जस्तै हो यस्तो यो क्वेसन चाहिँ यहाँबाट त्यो हेर्न सकिन्छ। त्यो अब त्यो भेक्टरकै त्यही डिफिनेसन पनि अरमै आइरहेको छ कि त्यो जुन भेक्टर स्पेसको त्यो लामो डिफिनेसन थियो। सो यहाँबाट लाइन जाने हो भने त यो युनिटबाट अरू केही हेर्नै परेन भनेर। अब यो फेरि अरू बाहेकका चाहिँ थ्योरम चाहिँ यसो हेर्नलाई हेर्नु त्यो थ्योरम, किनकि यो थ्योरम चाहिँ यो युनिट थ्री स्पेसिफिक थ्योरम चाहिँ होइन क्या, त्यो थ्योरम are more generalise क्या सबै युनिट टूलाई युनिट टूबाट सोधिदिए नि मिल्ने, युनिट थ्रीबाट सोधे नि मिल्ने, युनिट फोरबाट सोधे नि मिल्ने, युनिट सेभेनबाट सोधे नि मिल्ने, त्यस्तो थ्योरम हुन् कि यो त्यो लाइनको थ्योरम बाहेक अरू जति पनि थ्योरम थियो नि। सो त्यही भएर त्यो कारणले तिनीहरूलाई हेर्न परेको, नत्र लाइनबाट मात्रै हेर्ने हो चाहिँ 90% चान्स लाइनबाटै भयो, प्लेनबाट पनि हेर्ने 5% त्यहाँनिर नै आउन सक्छ कहिले है। सो प्लेन र लाइन हेऱ्यो भने एराउन्ड 95% हो I think, त्यहाँबाट चाहिँ आउँदै आउनु अब 100% त नभनौँ, फेरि कहिले आइदियो भने बिग्रियो भने, बट अब पुरानो क्वेसनको प्याटर्न हेर्दा चाहिँ 82सम्म यही रिपिट भएर आयो भने अब 83मा त के नयाँ झिकाल्छन् र त्यही आउँछ नि त। सो त्यही हो, यहाँबाट चाहिँ यो है। अब यो लेसन र अरू जति बुझे नि नबुझे नि यो कुरा चाहिँ एकदम रिपिट आए हेर्नु पऱ्यो। मैले यसलाई एकदम धेरै फोकस दिएको है, यो एक्जाममा फिक्स आउनु जस्तै हो। सो युनिट थ्रीबाटै यो गर्न सकिन्छ कि यो गऱ्यो भने त एराउन्ड 7-8 मार्क्समा आइहाल्छ। ओके, आजको लागि यति नै। अब भोलिलाई यो हाम्रो केही क्वेसन टाइप छ, यो चाहिँ अल्सो एक्जाममा आएको छैन, सो I think यसलाई नगर्दा नि हुन्छ, अब त्यही पनि गर्नु भए पनि गरौँला। अनि यो एउटा चाहिँ ओरी प्लेनको आयो भने प्लेनको डिफाइन र यही क्वेसन हो कि यो क्वेसन नै प्लेनकै यो पार्सियलकोमा आएको, रेगुलर इक्जाममा त अलवेज लाइनकै आयो है, पार्सियलको 2081मा आएको, नत्र रेगुलर लाइनकै आइराखेको छ। सो लाइनको लाइन मेन फोकस। अनि यो वाला क्वेसन भयो, अनि यो वाला क्वेसन भ्याइयो। अनि हाम्रो सबै क्वेसनहरू चाहिँ यति तिन थरी क्वेसन हो, भोलि भ्याउँला। अनि युनिट फोरको डिफिनेसन भ्याइयो भने हेरौँला, नत्र भोलि हामी यही क्वेसन मात्रै डिस्कस गरेर नि गरौँला। ओके, आजको लागि चाहिँ यति नै। अब यो कुरा चाहिँ यो लाइनको चाहिँ एकदम जान्ने पर्ने कुरा, यसलाई चाहिँ मैले बढी फोकस दिएँ है, योबाट धेरै मार्क्स आउँछ। ओके,